योजना पुरा हुन सकोस्। यो छोरीलाई पवित्र आत्मा तपाईँ चलाउनु, सहायता गर्नुहोस् प्रभु। पूर्ण रूपमा चङ्गाई छुटकारा विजय दिनुभएको छ।
दुष्टका अगुवाहरूलाई येशूको नाममा प्रभु तपाईँले सहायता गर्नुहोस्।
मण्डलीमा छुटकारा विजय हालेलुया, हालेलुया। पवित्र
तपाईँले प्रभु यहाँ आमाको आँखा देख्न प्रभु परमेश्वरले त्यो ज्योति प्रभु तपाईँले हालिदिनुहोस् प्रभु। जसरी अन्धोलाई प्रभु तपाईँले ज्योति दिनुभएको छ, त्यही ज्योति प्रभु यो छोरीले पाउनुहोस् प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु।
क्यान्सरहरू निको पार्ने प्रभु, तपाईँले आफ्नो छोरालाई पनि पूर्ण रूपमा चङ्गाई र छुटकारा विजय दिनुभएको पिता परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद भन्दछु।
तपाईँको छोरीलाई परमेश्वरले प्रभु आँखामा मलम लगाउनु भएको दुष्टबाट आएको बाधाहरूलाई हामी येशूको नामबाट प्रभु तपाईँले सहायता गर्नुहोस् पिता।
यस घडी तपाईँले पूर्ण रूपमा चङ्गाई दिनुभएको, पूर्ण रूपमा छुटकारा दिनुभएको छ। म तपाईँलाई धन्यवाद भन्दछु।
तपाईँको छुटकारा, शान्ति प्रभु तपाईँले
आमालाई तपाईँको हातमा राख्दछु। संसारको मानिसहरूले खोइ तेरा परमेश्वरले के गरे भनेर भनिरहेका छन् प्रभु।
धन्यवाद।
तपाईँ परमेश्वरले तपाईँको महिमा देखाउनुहोस्, उहाँको विश्वासलाई बढाइदिनु भएको होस् परमेश्वर पिता, ताकि उहाँको विश्वास अनुसार जसरी 12 वर्ष रगत बग्ने स्त्रीले विश्वास गर्यो अनि येशूको पछ्यौरा छोयो, त्यही घडी ऊ निको भयो र येशूको शक्ति उसले पाएको थियो प्रभु। उसको पाप क्षमा भएको थियो येशूको नाउँमा, त्यो पूर्ण रूपमा चङ्गाई भएको छ। आँखाहरू देख्न सक्नुभएको जुन समस्या छ त्यो हटेको होस् पिता परमेश्वर बुवा। तपाईँ जान्नुहुन्छ, सबै कुराको मालिक तपाईँ हुनुहुन्छ, सबै कुरा तपाईँमा सम्भव छ, सबै कुरा तपाईँले गर्न सक्नुहुन्छ पिता। एउटा गवाईको पात्र आफ्नो छोरीलाई बनाउनुहोस्, तपाईँको महिमाको लागि चलाउनु भएको पिता। धन्यवाद। म प्रार्थना गर्दछु उहाँको साथमा तपाईँ परमेश्वर रहनुहोस्। अनि प्रभु ग्यास्ट्रिकहरू के छ समस्या तपाईँ जान्नुहुन्छ प्रभु। लुका 1:37 तपाईँको वचनले भनेको छ, जुन कुरा मानिसमा असम्भव छ तपाईँमा सबै कुरा सम्भव छ पिता। तपाईँले आफ्नो छोरीलाई पूर्ण रूपमा चङ्गाइदिनुहोस्, पूर्ण रूपमा छुटकारा दिनुहोस्।
प्रभु उहाँको जीवनमा तपाईँले नयाँ काम गर्नुहोस्।
तपाईँले मलाई चङ्गाइदिने प्रभु, उहाँलाई पनि चङ्गाइदिनुहोस्, उहाँको विश्वासलाई बढाइदिनुहोस्, उहाँको विश्वास अनुसार उहाँलाई पूर्ण रूपमा चङ्गाई छुटकारा विजय दिनुभएको पिता। धन्यवाद परमेश्वर पिता। अनि प्रभु एउटा गवाईको पात्र आफ्नो छोरीलाई बनाउनुहोस् र उहाँको गवाई अरूको लागि दबाई बन्न सकोस्। र तपाईँले जसरी मलाई चलाउनु भयो प्रभु, आफ्नो छोरीलाई पनि चलाउनुहोस् र उहाँलाई तपाईँको राज्य र उहाँको धार्मिकताको खोजी गर्न सक्नुभएको होस् पिता। धन्यवाद छ पिता। उहाँलाई चाहिने सबै कुरा तपाईँ जुटाउनुहोस्, थपिदिनुहोस्, हाँसिदिनुहोस् प्रभु। प्रभु त्यो सबैभन्दा ठुलो कुरा छ ईश्वरीय ज्ञान र बुद्धि समझ शक्ति दिनुभएको छ पिता। धन्यवाद। मण्डलीमा एउटा असल खाँबो तपाईँ बनाइकन चलाउनुहोस् आफ्नो छोरीलाई। उहाँ जस्तै धेरै छोरीहरूको आत्मा जित्ने छोरी तपाईँ बनाउनु भएको छ पिता। निको भइकन तपाईँको महिमा गर्ने छोरी तपाईँ बनाउनु भएको छ। धन्यवाद। म प्रार्थना गर्छु उहाँ छोरीलाई तपाईँको हातमा राख्दछु प्रभु। अनि जुन पेटको समस्याहरू छ पिता तपाईँ जान्नुहुन्छ, सुन्नुहोस् प्रभुजी, आत्मिक शारीरिक चङ्गाइदिने तपाईँ प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वरलाई म धन्यवाद बिन्ती प्रार्थना चढाउँदछु। र प्रभु हाम्रो प्रार्थना सुन्नुहुने प्रभु, हामीलाई चङ्गाइदिने प्रभु, आज यो छोरीलाई पनि चङ्गाइदिनुहोस्। मलाई निको पार्ने प्रभु, यो छोरीलाई निको पार्नुहोस् प्रभु। धन्यवाद। यो छोरीले कति कुराहरू जानी अनजानमा गल्ती भुल गर्नुभएको छ होला, तपाईँ क्षमा दिनुहोस्। तपाईँको उपस्थिति प्रभुदेखि टाढा हुनुभएको छ होला, तपाईँको नजिकमा आउने छोरी।